उपसंहार। हँ, के भनेको? राजा मरे? को राजा मरे? कहाँको राजा मरे? राजा वीरेन्द्र? होइन होला। रानी ऐश्वर्य पनि, युवराज दिपेन्द्र पनि, अधिराजकुमारी श्रुति पनि र अधिराजकुमार निराजन पनि। लौ न नि, कस्तो खबर हो यो? होइन, यस्तो हुनै सक्दैन। दिपेन्द्रले गोली हानेर अरूलाई धालेर पछि आफूलाई पनि धालेको रे। यो त झन् हुनै सक्दैन। पक्कै यसमा कसैको षड्यन्त्र छ, षड्यन्त्र छ, षड्यन्त्रै छ। ओहो, कस्तो खबर हो यो? कतै यो पारसको काम त होइन? गत जेठ 19 गतेको आधा रातपछि नै काठमाडौँ र काठमाडौँ बाहिरका टेलिफोन जडित घरहरूमा फोन घन्टी बज्न थाले। थाहा पाउनुभयो? राजदरबारमा त ठुलो दुर्घटना भएछ नि, हत्याकाण्ड भएछ नि, राजा वीरेन्द्रको परिवारै सखाप भएछ। ओहो, हँ, के रे के रे, के भनेको त्यस्तो? होइन होला, यो हल्ला मात्रै होला, यस्तो हुनै सक्दैन। लौ न नि, राजाको खलकै खत्तम भएको रे। ओहो, हँ, के रे के रे, ज्या। कुबेलामा टेलिफोनको घन्टी बज्न थाले। बिहान हुँदा त देशभरिका टेलिफोन जडित प्राय सबै क्षेत्रहरूले यो समाचार पाए। विदेशमा रहेका नेपाली आफन्तहरूले पनि राति नै बीबीसी र सीएनएन टेलिभिजनले ब्रेकिङ न्युज भनी दिएको यो समाचार सुनेर घरमा टेलिफोन गरे। उज्यालो नहुँदै बिहानै भारतीय टिभीहरूले पनि यो समाचार दिन थाले। मलाई त दुबईबाट छोराले फोन गरेकोले पो थाहा भयो त। मलाई छोरीले अस्ट्रेलियाबाट फोन गरी, मैले त पत्याउँदै पत्याइनँ। बिहान उज्यालो नहुँदैदेखि काठमाडौँका सडक चोकहरूमा मानिसहरू जम्मा हुन थाले। लौ, पक्कै यहाँ अब सैनिक शासन लागू हुन्छ। दरबारमा दुई गुटहरू आपसमा गोली हानाहान गर्दैछन् रे। अब सडकमा पनि त्यो गोली हानाहान फैलिएर आइपुग्न सक्छ। ए होस गर है, होस गर, अब यहाँ जे पनि हुन सक्छ। दिपेन्द्रले आफूले छानेको केटी बिहे गर्न पाऊँ भनेर प्रस्ताव राखेको रे। आमा ऐश्वर्यले हुन्न भनेको रे। रिसाएर रक्सीको सुरमा दिपेन्द्रले आफैले त्यत्रो नरसंहार गरेको रे। होइन, दिपेन्द्र त पढे लेखेको, त्यस्तो समझदार भनिएको व्यक्तिबाट यस्तो हुनै सक्दैन। पक्कै अरू कसैको काम हुनुपर्छ यो। अथवा धीरेन्द्रले आफ्नो श्रीपाँच पदवी विगतमा खोसेको रिस फेर्न यो हत्याकाण्ड मचाएको पो हो कि? यसमा विदेशी शत्रुको हात हुनुपर्छ। राजा वीरेन्द्रको खलकैलाई मार्दा जसलाई फाइदा हुन्छ त्यही दरबारियाको काम हुन सक्छ यो। दरबारको चोकैभरि लासै लास छन् रे। लौ, प्रधानमन्त्री र मन्त्रीमण्डलका सबै सदस्य र मूल पार्टीका नेताहरू सबै गिरफ्तारीमा परे रे। मन्त्रीमण्डलको आकस्मिक बैठक बस्यो रे। राजसभाको बैठकमा कोरम पुगेन रे। फेरि सबै सदस्यलाई बोलाएको छ रे। अब ज्ञानेन्द्र राजा हुने रे। बिहान सबैले रेडियो र टिभी खोले। र्याइँ र्याइँ शोक धुन मात्र बजेको बजै छ। एफएम रेडियोहरू सबैले यस्तै धुनहरू मात्र दिए। कान्तिपुर एफएममा सधैँ चाहिँ कार्यक्रम आउँदै थियो। पछि यो पनि बन्द भएर र्याइँ र्याइँ नै आउन थाल्यो। अपुष्ट समाचार भनेर दुईवटा दैनिकले राजा रानीको फोटो दिएर दरबारमा भयानक गोलीकाण्ड भएको खबर छापे। पत्रिकाहरू हारालुस बिक्री भए। विदेशी रेडियो टिभीहरूले पटक पटक नेपालका राजा र उनको परिवार गोलीको शिकार भएको समाचार दोहोऱ्याइरहे। अब त रेडियो नेपाल र एनटिभीले पनि तथ्य समाचार ल्याउला भनेको त उही र्याइँ र्याइँ मात्र आइरहेछ। टेलिफोनहरू यति व्यस्त भए कि फोनमा सर्किटको अभाव हुन थाल्यो। 20 गते बिहान 8:30 बजे बल्ल रेडियो टिभीमा राजसभाको बैठक बस्ने भएकोले सदस्यलाई 9 बजे उपस्थित हुन अनुरोध गरिएको सूचना दिइयो। यो सूचना सुनेर सहरी जनताले दरबारमा ठूलो दुर्घटना भएको पक्का माने। दूर दराज गाउँका जनता भने अन्यलमा डुबे। उनीहरूको मनमा प्रश्न उठ्यो, राजसभाको आकस्मिक बैठक किन? गोलीकाण्ड घटेको 19 गते राति 9:15 बजे भनिएकोमा बल्ल 16 घण्टापछि 20 गते दिउँसो 1:15 राजसभा बैठकको निर्णय भनेर खबरको पुष्टि गरियो। सिकिस्त घाइते दिपेन्द्र राजा घोषित गरिए। सिपास ज्ञानेन्द्र राज्य सहायक घोषित गरिए। घटनालाई फगत स्वर्गारोहण निधन भनी गोलीकाण्ड चाहिँ नभनिएकोले जनता अर्को अन्यलमा पर्यो। अब पुनः जताततै प्रश्न उठ्यो। निधन भनेर राजसभाले भनेको त्यो घटना विदेशी समाचारहरूले भने चाहिँ गोलीकाण्ड नै थियो कि अर्कै केही कुरा थियो त? गोलीकाण्ड नै थियो भने कसले चलाएर किन? दिपेन्द्र दरबारको भोजमा सामेल हुन आए। आफूलाई रक्सी ज्यादै लागेको छ भने वीरेन्द्रले आराम गर्न जाऊ भने रे। आफ्नो कोठामा गएर सैनिक पोसाक लगाएर दिपेन्द्र हातमा स्वचालित बन्दुक लिएर आएर फटाफट सबैमाथि गोली हान्न थाले रे। रे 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 अनेक रे रेहरूबीच प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले बल्ल राति आएर धैर्य धारण गर्न जनतालाई सन्देश दिए। पूजा प्रार्थना गर्न आग्रह गरे। त्यतिन्जेलमा राजा वीरेन्द्र, रानी ऐश्वर्य, अधिराजकुमार निराजन लगायत 5 जनाको आर्यघाटमा दाह संस्कार भइरहेको थियो। दाह संस्कारमा असङ्ख्य जनता सामेल थिए। राजा रानी मरेको दुःख र त्यसमाथि पनि हत्या भएको कौतूहल र आश्चर्यसहित जनता हत्यारालाई फाँसी दे भन्दै हातमा फुल लिएर सडक सडकमा शवयात्रालाई कुरेर बस्यो। वातावरण गम्भीरतम भयो। जनताको आवाज सुक्यो। भिडमा अनौठो सन्नाटा छायो। सन्नाटामा विशाल भिड हरायो। भोलिपल्ट बिहान राज्य सहायक श्री 5 ज्ञानेन्द्रबाट स्वचालित हतियार पड्कन गई राजा रानी, अधिराजकुमार, अधिराजकुमारी लगायत अधिराजकुमारी शान्ति र शारदा, शाहजादी जयन्ती, शाही नातेदार कुमार खड्गविक्रम शाह समेत स्वर्गारोहण भएको घोषणा भयो। साथै श्री 5 महाराज राज दिपेन्द्रको सघन उपचार कक्षमा उपचार भइरहेकोले स्वास्थ्य लाभका लागि ईश्वरसँग प्रार्थना गर्न सबै देशवासीसँग आग्रह भयो। यो सन्देशमा स्वचालित हतियार पड्कन गई भन्ने कुरा वाक्यांश प्रयोग भयो। त्यसले जनतामा थप र व्यापक आशंका पैदा भयो। स्वचालित हतियारले ताकी ताकी त्यतिका मान्छे मार्न सक्छ? यो हुनै नसक्ने कुरा हो। यथार्थ कुरा लुकाउन खोजिँदैछ, पक्कै यसमा षड्यन्त्र लुकेको छ। जनताको मुख मुखबाट प्रश्न र आक्रोश एकै पटक ओहिरिन थाल्यो। 21 गते दिनभरि नै देशका सबै गाउँ सहर बस्तीमा ठूलो मानसिक पीडा र बेचैनीसहित जनता तडपिरह्यो। राजा रानी र श्रुतिको लासको पोस्टमार्टम नै नगरी जलायो रे। यो खबरले जनता पुनः तात्यो अनि प्रश्न उठ्यो, हतार हतारमा किन दाह संस्कार गरियो? किन विदेशी राष्ट्रका प्रतिनिधिहरू समेत बोलाएर व्यवस्थित शवयात्रा गरिएन? हतार गर्नुको कारण हत्याको प्रमाण नष्ट गर्ने त होइन? हो, पक्कै हो। जनताले आफै प्रश्न गर्यो, आफै जवाफ दियो अनि चारैतिरबाट जुलुस निकालेर चिच्यायो जनता, हत्यारालाई फाँसी दे। सही र विस्तृत सूचना दिनुपर्ने सरकार मौन थियो। गृहमन्त्री र सेनाका उच्च सूत्रहरूले विदेशी समाचार एजेन्सीहरूलाई चाहिँ सूचना दिए। तडपिएका नेपाली जनतालाई पनि र्याइँ र्याइँ सङ्गीत र गीता पाठ मात्र सुनाए। रेडियो टिभीले आयो तप्प टिप्यो मिति पुग्यो तारेर तर्दैन त्यो भन्ने कविता सुनाए। मानौ त्यो हत्याकाण्ड तारेर तर्दैन थियो। प्रधानमन्त्रीले 20 गते राति जनताको नाममा दिएको वक्तव्यमा घटनाको छानबिन गर्ने वचन दिइएन। घटनाको सत्यतथ्य विवरण जनसमक्ष आउनेछ भन्ने विश्वाससहित सरकार गम्भीर र संवेदनशील रहेको कुरा मात्र भनियो। यो भनेको त सरकार पनि दरबारप्रति आशामुखी भएर बसेको कुराको सङ्केत थियो। सरकारको प्रतिबद्धता यसबाट नझल्किएको र दरबारका नवनायक श्री 5 ज्ञानेन्द्रले स्वचालित हतियार पड्कन गई घटना घटेको कुरा गरेको पाएर जनता मर्माहत भए। यसैबीच 22 गते बिहानै अँध्यारैमा 3:45 बजे कृत्रिम श्वास प्रश्वास गराई सैनिक अस्पतालमा जीवितै राखिएका भनिएका नवघोषित राजा श्री 5 दिपेन्द्रको मृत्यु भएको घोषणा भयो। त्यसपछि राज्य सहायक श्री 5 अधिराजकुमार ज्ञानेन्द्रलाई राजा बनाउने तयारी सुरु भयो। यता जनता भने सडकमा उत्रिएर आक्रोशपूर्ण नारा लगाइरहेका थिए। उनीहरू युवराज दिपेन्द्रबाट हत्या गरिएको भन्ने राजदरबारको प्रचारबाजीलाई पत्याउन तयारै थिएनन्। श्री 5 ज्ञानेन्द्रको विगतको अनुदारवादी चरित्र र हुनेवाला युवराज पारसको उद्दण्ड व्यवहारका कारण उनीहरूका विरुद्ध सडकमा आक्रोश उर्लिरहेको थियो। मानिसहरू उनीहरूले नै हत्याकाण्ड मचाएको हो भनिरहेका थिए। पोस्टमार्टम नगरी दिपेन्द्रको लास जलाउन पाइँदैन भनेर माग गरिरहेका थिए। जनताले स्वतस्फूर्त रूपमा लगाएको नाराको त्यो दृश्य विदेशी सञ्चार माध्यमहरूले विश्वभर प्रसारण गरिरहेका थिए। त्यसबेला काठमाडौँको दृश्य प्रत्यक्ष प्रसारणका लागि विदेशी सञ्चार माध्यमका प्रतिनिधिहरूको ओहिरो लागेको थियो। त्यसबेलाको प्रजातान्त्रिक सरकारले जनताको मागको सुनवाई गर्नु सट्टा प्रहरीको हतियारधारी दस्ता परिचालन गर्यो। प्रहरी जनतामाथि लाठी, अश्रुग्यास र गोली वर्षायो। बेलुका 4 बजेपछि काठमाडौँ र ललितपुरमा कर्फ्यूको घोषणा गर्यो। राजधानीवासीले पहिलो पटक सडकमा हतियारधारी सैनिकको दस्ता देख्न पाए। कर्फ्यूकै समयमा शवयात्रा समेत नगरी हतार हतार दिपेन्द्रको लास रिङ रोडको बाटोबाट आर्यघाट पुर्याएर जलाइयो। उनीप्रति आस्था राख्ने जनताले लास जलाएको हेर्न र श्रद्धाञ्जली चढाउन पनि पाएनन्। पोस्टमार्टम हुनुपर्ने जनताको मागको पुरै व्यवस्था गरियो, तर जनताको पक्षमा काम गर्ने भनिने राजनीतिक दलहरू मूक दर्शक रमिते र प्रतिक्रियाविहीन थिए। नवघोषित राजा श्री 5 दिपेन्द्रको लासलाई भुस्या कुकुरको जतिको पनि मान्यता नदिएकोमा जनताको आक्रोश झनै बढेर गयो। प्रहरी र जनताबीच ठाउँ ठाउँ भिडन्त भयो, तर सरकारले त्यो आक्रोशलाई दबाउन प्रजातान्त्रिक उपाय अपनाउनु सट्टा भोलिपल्ट र पल्सीपल्ट पनि आकस्मिक कर्फ्यू लगायो। त्यस क्रममा 12 जनालाई गोली लाग्यो, 4 जनाले अनाहकमा ज्यान गुमाए, सयौं गिरफ्तार भए। सरकारले यसको पुष्टि समेत नगरेर आफ्नो प्रजातान्त्रिक अनुहार उदाङ्ग पार्यो। यता श्री 5 ज्ञानेन्द्रले बसन्तपुर दरबारको पटाङ्गिनीमा गद्दी आरोहण गर्दा रमाइलो दृश्य देख्न पायो। उनलाई बडागुरुज्यू केसरी राज पाण्डेले सबैभन्दा पहिले तिलक, त्यसपछि श्रीपेश लगाइदिए। त्यसपछि सुनको ढ्याके मोहर दाम राखेर नयाँ राजाको दर्शन गरे। बडागुरुज्यूपछि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, संसदमा प्रमुख पक्षी दलका नेता तथा एमाले महासचिव माधव कुमार नेपाल लगायतले पालै पालो दाम राखेर नयाँ श्री 5 महाराज राजको दर्शन गरे। त्यसपछि प्रधान न्यायाधीश, मन्त्रीगण, सैनिक अधिकारी, उच्च पदस्थ कर्मचारी, राजप्रासाद सेवाका कर्मचारी आदिले पालै पालो दर्शन गरे। यो दृश्य नेपाल टेलिभिजन लगायत विदेशी सञ्चार माध्यमहरूले विश्वभर प्रसारण गरिरहेका थिए। दाम राखेर दर्शन गरी नयाँ राजालाई परम्परागत रूपमा वैधानिकता प्रदान गर्ने काम सम्पन्न भयो। त्यसपछि ज्ञानेन्द्र सरकार 6 घोडे बर्गीमा सवारी होइबक्स्यो। बग्गीमा चढिसकेपछि टेलिभिजनको क्यामेरातिर फर्केर मुसुक्क मुस्काइबक्स्यो। सायद त्यो विजयको मुस्कान थियो। त्यसपछि सुरक्षा घेरासहित बग्गी नारायणहिटी राजदरबारतिर अघि बढ्यो। उता सडकमा भने प्रहरी दमनका बावजुद असन्तुष्ट जनसमूहले नारा लगाइरहेको थियो, हत्यारालाई फाँसी दे, राजा मार्न पाइँदैन, मूर्ति चोर देश छोड, भाइ मारा मुर्दाबाद, गणतन्त्र जिन्दाबाद आदि।